गाई बाछाहरू यस्तो रमाइलो ठाउँमा चरिरहेको नि, हेर्नुहोस् त। ए गाउँ चाहिँ आइपुग्यो, तर यार पानी परिरहेको यार, यसरी झरी परिरहेको छ, के गर्ने। फाइनली गाइज मेरो घर आइपुग्यो। Guys, welcome back to my another video and I hope सबैजना हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन नै छु। सो म चाहिँ आज यस्तो डाँडा पाखामा छु, सरप्राइज छ त, सबै गाउँ इन्डियाको त्यहाँ मैले त उतादेखि घरदेखि बनाउन भनेको भएन, यतातिर टक्क म खाना खाइसकेर यतातिर घुम्न आएको छु होइन। मिनाई भन्छ यसलाई, यता हो खाना खाएको मैले, म चाहिँ यतातिर आएको छु। टक्क लागेर यसरी जिप पनि जान्छ होइन। म चाहिँ यत्तिकै बसिरहेको छु। अब तलतिर चाहिँ बिहा भइरहेको रहेछ। अब एकैछिनमा हामी, एकैछिन भन्नु नभए 2 साढे 2 सम्म हामी चाहिँ मेरो गाउँ पुग्छु होइन म। त्यसपछि म गाउँको भ्यूहरू देखाउँदै जान्छु मेरो घरसम्म होइन। खतरा छ नि त यतातिर सल्लेरी वन, यही त हो। आम्मा नि बब्बाल छ हौ यतातिर त। खोला हेर्नुहोस् न, खतरा छ यार। अब खानासाना खाइसकेँ मैले, अनि एकैछिन यतातिर आएको छु, अरूले खाँदैछन्, म चाहिँ अब लाग्यो उतातिर बस छिर्यो भने बेज्जा हुन्छ फेरि होइन। लौ गाइज, फाइनली चाहिँ हामी गाउँ चाहिँ आइपुग्यो, तर यार बहुत पानी परेछ, बहुत पानी, बहुत। यतातिर अझै परिरहेछ, अझ माथि छ जाने काम। यतादेखि आएको हामी यहाँ बसिरहेछौँ होइन। पानी परिरहेछ, टक्क लगाएर खोला सोला स्वा गर्दैछ। यसलाई भन्छ रेखुल बोर्ड, यो पुल रेखुल बोर्डको पुल होइन। मान्छे भनेर चाहिँ चरा रहेछ यार, हेर्नुहोस् त, मजाको छ नि फेरि। यो यताको ठाउँ पनि बवालै छ होइन। उकालो काट्ने हो अहिले, पानी पर्दैछ। अब के गरी काट्ने हो होइन, छाता पनि छैन नि मसँग फेरि, बिजोग रमाइलो हुनेवाला छ। ल है गाइज, लागियो अब घरतिर। मासुको झोल, मासुको झोल के पो भन्दाखेरि एक घन्टा जति अड्डिने यार तल भेजा आएर आम दुई दुईवटा झोला छ यार, कसरी बोकी त बोकिरहेछ बहुत हस्का लगाइरह सरी। खोला त स्वा गरिरहेछ, म पनि स्वा गरिरहेको छु। खोला अर्का तरिकाले, म अर्कै तरिका। अब चाहिँ मजाले लागिन्छ खोला खोला। मैले चाहिँ ठुलो ठुला र त्यो फाजी चाहिँ उता रिसाउनु भएको सिधी चढ्न सक्दैन रे, गाह्रो पर्छ नि। मलाई फेरि सिधै सजिलो लाग्छ, सिधी सजिलो लाग्छ होइन। त्यही भएर चाहिँ म यतातिर गएको छु। बढी धेरै बन्टो उकालो नहिँडेको, बढी हस्का लगाइरह होला, लगाइरहेछ। त्यसको लागि माइन्ड नगर्नु होस् होइन। गाउँ त आइपुगियो, पुगिन त अब घर नपुगिन्जेल यस्तै हो। बिचमा पानी नपरोस् यार, पानी परेपछि फेरि खतम, खतम बर्बाद हुन्छ यार, झोम छ पुरै। के गर्ने, गाउँघरतिरको बाटो यस्तै हो होइन। आमामामा पानीले नभेटाओस् भन्न चाहन्छु। लौ चाहिँ त बासै लर्याममा परेछ त यहाँ। के हो, अलि मिलाएर छिर्दिउँ न यहाँ फेरि। ए माक्री पानी चिसो, अब चाहिँ गाउँबाट गइन्छ यतादेखि मजाले। यतादेखि चलिरहेको बानी होइन, टक्क लागेर एक वर्षपछि आइयो फेरि गाउँमै रमाइलो गर्नलाई। यो चाहिँ आया दसैँ तिहार यतै मान्ने भनेको के हुन्छ हेर, म अब सकेसम्म मान्छु होला भन्ने मेरो योजना छ होइन। जहाँ भने रमाइलो गर्ने हो, यस गर्ने हो। म उता मेरो गाउँ चाहिँ मिरुल हो होइन, थबाङ गाउँपालिका 3 मेरो गाउँ। म चाहिँ यता थबाङ पनि जान सक्छु। अब यस्तै छ, यहीँ पनि मान्न सक्छु।
आयामा नि सरी गाह्रो गाह्रो छ नि त हौ, गाह्रो। यत्रो झोला बोक्दै काम गर्दै हिँड्दै गर्नलाई त है। आहा बल्ल बल्ल अलि माथिसम्म आइपुग्यो न यो गाउँ। अझ त मकै नै मकै छ है, मकै भाँचिसकेको रहेछ हड्डी हड्डी। बहुत गर्मी आमामामा, मुटु त ढक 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 गरिरहेको छ त यार। एक वर्षपछि यस्तरी हिँड्दाखेरि त सकिन्न यार, सकिन्न। बहुत रमाइलो। हो अझै माथि कटा कटा छ यार। पहिला वर्ष आउनु बेला यो बनेको थिएन यार, योचोटि आउनु बेलाखेरि बनेछ। ठिक छ, यस्तै गरी नै प्रगति गर्दै जाने हो होइन। पहिला एउटा साथीहरूमा आउँदाखेरि तिनीहरू फोटो खिचेको थियौँ, अहिले चाहिँ म एक्लै छु होइन, उनी चाहिँ उता छन्। गाह्रो परिरहेको यार, झोला बोक्दै हिँड्दै आमामामा कठेर पुग्ने र मजाले बस्ने भन्ने भएको छ मलाई। गाडीमा चढ्दा मजा आउँछ यार, त्यो चिप्लिन्छ यार यहाँ त लर्किने। गाडीमा चढ्दा मजा आउने, उकालो हिँड्दा सजा हुने, त्यस्तै हो ताल। ल त अलि माथि आइपुगेको छु। अब जाने म कहाँ हो भन्दाखेरि यहाँभन्दा माथि नै हो। यतातिर गाउँतिरको फेरि गाई बाछाहरू यस्तो रमाइलो ठाउँमा चरिरहने, हेर्नुहोस् त। ए आमामा यस्तो भिरमा देख्नुहोस् न, यस्तरी चढिरहन्। क्यामेराले अलि राम्रो गर्न सकेन, यस्तो दामी तरिकाले चढ्छ नि क्या भिरमा पनि मजाले। आमा बब्बाल छ नि त फेरि। गाह्रो छ हौ, गाह्रो छ, गाह्रो। त्यतिर पहिला घर ए थिएन, होटेल थिएन, होटेल राखेर चाहिँ यति चोकमा अहिले यहाँ त उकालो चढेर हाट पनि कामिरह यार के अरे। आहा हरियाली छाएको छ, बवाल बनतिर यस्तो छ टक्क लाएर होइन। अब लाग्यौँ त उकालो लाग्ने हो अब अझै माथि कता कता छ यार, बिजोग रमाइलो हुनेवाला छ। आएर त पुग्यो यार, आएर त पुग्यो भनौँ न, यहाँ भलिबल खेल्ने ठाउँसम्म आइसकेको छ, मतलब कोर्टसम्म, हाम्रो कोर्ट भलिबल खेल्ने ठाउँसम्म आइसकेको छ होइन। तर अफसोस पानी परिरहेको यार, यसरी झरी परिरहेको छ, के गर्ने अब। म पसिनाले मेरो ए आमा छोरो पछाडि त यी जकेटहरू त मेरो पुरै भिजेको छ पसिनाले। अलिअलि माथि आइपुग्यो पानी त त्यस्तो आएन, भेटिन भेट्दा ठ्याक्क रोकिने ठाउँमा आएर ठ्याक्क पानी आइदियो के, ठिक्क भयो। मलाई चाहिँ ओट्या छु भनौँ न, अब छेक्या छु। आम्मामा पानी अब कतिखेरसम्म फेरि यहीँ बस्न पर्ने हो, गाह्रो छ हौ, कोही पनि छैन यार यता उता पनि हल्का गफसफ गर्ने हुन्थ्यो नि त, कोही पनि केही छैन। ओइ पारी पारीतिर पनि लाइन गइसक्यो, ओहो पारी पारीतिर पनि यतातिर पहिला लाइन गएको थिएन, अहिले लाइन गइसकेको रहेछ यार। विकास हुँदैछ, विकास हुँदैछ जे होस्। अब यहाँनिर चाहिँ राम्रो प्रगति हुँदैछ है हाम्रो गाउँमा पनि। हामीले पहिला अब दाउरा लिन गएको ठाउँ यहाँ हो कि, यहाँ आमा क्यामेराले अब भ्याउँदैन होइन, अब त्यस्तो क्वालिटी पनि राम्रो छैन, त्यही भएर अब त्यही गएको हामी पहिला। गाह्रो पऱ्यो यार, पसिनाले फ्याट्टै बनाएको छ कि पछाडि मेरो ट्याप ट्याप चुहिरहेको छ कि पछाडि पछाडि पानी पसिना, गाह्रो छ यार। यो स्कुल हो है, म स्कुलमा आएर अड्डिएको छु। यो हाम्रो गाउँको भवन स्कुल भनौँ, भवन यो भवन भयो यतापट्टिको यो स्कुल त्यस्तै छ। पहिला यो स्कुल पहिला माथि थियो, अहिले चाहिँ यहाँ छ। झनी झरी ठपै यार, जा लाग्ने भयो, कतिखेर पुग्ने हो म घर, गाह्रो छ नि। ए जहाँ खराब भयो फेरि हिँड्न लाग्यो यार, ठ्याक्कै फेरि आइदियो के अरे मलाई घर नपुग्ने दिने क्या आज। फेरि बस्ने के गर्ने, कतिखेरसम्म बस्ने यार। कपडा पछाडि गएर ल्वाट्टै भिजेको छ, गाह्रो पर्ने होला छ यार, कतिखेर घर पुग्ने होला भन्ने भएको छ मलाई है। गाह्रो छ हौ, गाह्रो छ। अब कतिखेर फाट्ने फेरि पानी सम्म त आइसकेको छु, अब घर जाने अब एकछिन बसिरहेको छु दाइ भाउजूकोमा एकछिन। टक्क पानी परेको त खतरा भ्यू देखिँदैछ त यार। आमामामामा इ भ्यू त गाउँको है बवाल देखिन्छ र। यो यहाँ नआएको धेरै भयो कि यहाँ जानु पर्ला भनेको, तर आजको हिँडाइले गर्दाखेरि जान्छु कि जान्ने भक्क लाग्यो यार। पहिला यहाँ थियो केरा थियो, ऊ अहिले पहिला लडेर त्यहाँ पुगेछ।
ल्यान्डस्लाइड। त्यहाँदेखि हिँड्दै योभन्दा तल रोड छ, तल योभन्दा अझै लगभग त्यहाँदेखि 1 किलोमिटर होला होइन, 1 किलोमिटर त नभनौँ भारे, अलिक कमै छ। लाडी जति लगभग कति मिटर छ भन्दाखेरि खै कति मिटर छ, जति पनि भालै फरारा होइन। त्यहाँदेखि तल लगभग अब 10-15 मिनट 10 मिनट जतिको बाटो तल छ। त्यहाँदेखि हिँड्दै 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 आइयो यार, बादल लागेको छ यतातिर, धरमशाला भन्छ यसलाई। यता पानी परिरहेको छ। यो जिच्चन हो, यो आरन हो। आरन भन्ने थाहा होला नि, खुक्री सुक्री बनाउने टाइपको होइन। त्यो पनि धारा छ, चिसो छ कि पानी त, आम्मामा बब्बाल छ, डेन्जर छ। रोग लाग्ला जस्तो भयो त, नलागोस् भन्न चाहन्छु म चाहिँ। पहिला चाहिँ बिरामी नभएर चाहिँ गाउँमा घर घोराइ, अहिले पनि नआउनु परोस् भन्छु म। कामसाम सकेर फेरि रमाइलो गरेर घर चलिदिने, फेरि कलेज पनि खुलिहाल्छ, कलेज त लाग्नै पऱ्यो होइन। त्यसपछि ठाउँमा हाटम एक दिन बिदा नभएर कलेज ड्याम कि ड्याम सुरु भइहाल्छ। हो कि होइन बाबु भन, कहिले जानेस् त?
कार्तिकको 11 ए 12 गते।
Good good question. Finally guys मेरो घर आइपुग्यो होइन। बाजे लिन जानुभएको थियो मलाई घर, अनि आइगयौँ यहाँ।
बाजे नाथे आइलिम अनिलको घरबाट।
यहाँ काँक्राको झाल छ यहाँ, कटले कटले खेत मान्छ। अब भोलिदेखि काँक्रा चार्ने हो। म चाहिँ के हो
यो देखा त यो
के हो त्यो?
यो यो पारबाट।
ए कसले तपाईँले लगाउनु भयो यो? गजब लगाउनु भयो। म चाहिँ बल्ल टल्ल गरेर घर आइपुगियो। कति बजेको समय छ है, 5 5:30 बजीतिर आइपुग्यो घर फाइनली। यहाँ आ गया इधर लाइन पनि आएछ।